Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
मनसुन सत्रको पहिलो दिन चार पटक स्थगित, विपक्षको प्रदर्शन जारी। बंगाली भाषा र पहिचानमाथि आक्रमणको आरोप, ममता ब्यानर्जीले घोषणा गरिन् भाषा आन्दोलन। उत्तरकन्या अभियानमा शुभेन्दु अधिकारीको कडा हमला, ममता ब्यानर्जीलाई चोरहरूको रानीको संज्ञा। हर्षवर्धन श्रृंगलाले राज्यसभाको मनोनित सदस्यको रूपमा लिए शपथ।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
संसदको मनसुन सत्रको पहिलो दिन सोमबार चार पटक स्थगित भएपछि बैठक 4 बजे समाप्त गरिएको छ। विपक्षी दलले पहलगाम आतंकी हमला र अपरेसन सिन्दूरको विषयमा छलफलको माग गर्दै सदनमा निरन्तर प्रयोग प्रदर्शन जारी राखे। राज्यसभामा पनि यसै कारण अल्पकालीन स्थगन गरिएको थियो। विपक्षी सांसदहरूले दोषी अझै पक्राउ नपरेको भन्दै सरकारको आलोचना गर्दै प्रधानमन्त्री मोदीको उपस्थितिको माग गरे। मन्त्री जेपी नड्डा र किरण रिजिजुले सरकार छलफलको लागि तयार रहेको तर प्रक्रिया अनुसार गर्नुपर्ने बताए। यसैबीच राज्यसभामा उड्डयन मन्त्री के राममोहन नायडूले एयर इन्डिया AI 171 दुर्घटना सम्बन्धी प्रश्नमा अनुसन्धान जारी रहेको र अन्तिम निष्कर्ष एआइबीको रिपोर्टपछि आउने बताएका छन्। बीजेपी शासित राज्यहरूमा बंगाली भाषीहरूमाथि भइरहेको अत्याचारको विरोधमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले शहीद दिवसको अवसरमा भाषा आन्दोलनको घोषणा गरेकी छन्। उनले बंगाली भाषा र पहिचानमाथि हमला भइरहेको भन्दै 27 जुलाईदेखि प्रत्येक हप्ता र्याली निकालिने जनाएकी छन्। ममताले बंगाली भाषा बोल्नेहरूलाई बंगलादेशी भन्दै अपमान गरिँदै आएको आरोप लगाउँदै यस आन्दोलन दिल्लीसम्म लैजाने चेतावनी दिइन्। तृणमूल नेता अभिषेक ब्यानर्जीले पनि बीजेपीमाथि कडा प्रहार गरेका छन्। आज भाजपा युवा मोर्चाद्वारा उत्तरकन्या अभियान सम्पन्न भएको छ। तीनबत्ती मोडबाट र्याली निकालेर फुटबल मैदानमा जनसभा सम्पन्न गरेका थिए। पश्चिम बंगाल विधानसभाका विपक्षी नेता शुभेन्दु अधिकारीले उत्तरकन्या अभियानको क्रममा आयोजित जनसभामा मुख्यमन्त्री ममता ब्यानर्जीमाथि तीव्र प्रहार गरे। उनले ममतालाई चोरहरूको रानी भन्दै राज्य सरकारको बेरोजगारी नीति असफल भएको टिप्पणी गरे। शुभेन्दुले 26 जुलाईसम्म मुख्यमन्त्री पदबाट हटाउने चुनौती दिँदै उत्तर बंगालका लागि बिहार मोडलमा आधारित विशेष क्षेत्रको माग पनि गरे। उनले बंगलादेशी मुसलमानहरूलाई मतदाता सूचीमा नसमेट्नुपर्ने धारणा राखे। आगामी 4 अगस्टमा उनी 65 जना विधायकसहित उत्तरकन्या अभियानमा सहभागी हुने बताएका छन्। पूर्व भारतीय विदेश सचिव तथा बंगलादेशका लागि पूर्व उच्च आयुक्त हर्षवर्धन श्रृंगलाले राज्यसभाको मनोनित सदस्यको रूपमा शपथ लिए। संसदको मनसुन अधिवेशनको उद्घाटनको दिन सोमबार उनले शपथ लिए। उनीसँगै राष्ट्रपतिद्वारा मनोनित अन्य तीन सदस्यले पनि शपथ लिएका थिए। तिनीहरू हुन् प्रमुख हत्या र आतंकवादका मुद्दाहरूमा काम गरेका भारतीय विशेष सरकारी वकिल उज्जवल देवराव निकम, टाइम्स अफ इन्डियाका मालिक गिरिराज जैनकी छोरी मीनाक्षी जैन र केरलाका भाजपा नेता सी सदानन्द मास्टर। उल्लेखनीय छ कि हर्षवर्धन श्रृंगलाले 2020 देखि 2022 सम्म भारतको विदेश सचिवको रूपमा काम गरेका थिए। वासिङटनमा राजदूत नियुक्त हुनअघि उनले बंगलादेशमा उच्च आयुक्तको रूपमा काम गरेका थिए। साइनोले माइजू पर्ने चित्रकला गुरुङको हत्या गरेको आरोपमा प्रणेश राईलाई जिल्ला अदालतले सश्रम आजीवन कारावासको सजाय सुनाएको छ। अभियुक्त प्रणेश राई पुलबजार थाना अन्तर्गत लिजाइल चियाबारी निवासी हुन् भने दिवंगत चित्रकला गुरुङ लोवर रेलिङ निवासी हुन्। चोरी अनि हत्यासँग जोडिएको पछिल्लो 2022 सालको उक्त घटनाबारे चलिरहेको केस आज अन्तिम सुनवाई अवधि यस्तो प्रकारको निर्णय सुनाइएको पीपी प्रणय राईले जानकारी गराए। यता जिल्ला अदालतको यस निर्णयलाई स्वागत जनाउँदै पीडित पक्षले न्यायालय अनि पुलिस प्रशासन समक्ष आभार प्रकट गरेका छन्।
विषयमा हामी एकदमै ग्रेटफुल छौँ। फर्स्ट एन्ड फरमोस्ट हाम्रो पब्लिक प्रोसिक्युटर प्रणय राईज्यूलाई for his unwavering dedication towards protecting the innocent against crime है। अनि उहाँको जुन चाहिँ डेडिकेसन थियो, he had been a source of strength हामी सबैजनाको लागि, because हामी एज अ भिक्टिम हामीले एउटा जस्टिसको लागि हामीले हाम्रो जुडिसियरी सिस्टमलाई नै हामीले अब हेर्न सक्छौँ। अनि त्यो जुडिसियरी सिस्टममा के हुन्छ, we all are like, we don't know है। अनि त्यस्तो केही थाहा नभएको मोमेन्टमा लाइक अब प्रणय राई sir, he had been our eyes है।
अनि त्यसपछि हाम्रो जुन चाहिँ पुलिस डिपार्टमेन्टबाट ओसी अभिजित सर, अभिजित विश्वास सर, अनि आइओ भीमकुमार दुराल।
मास्टर मित्रसेन थापाको शालिगमा लेखियो अपशब्द, लाउरेको रेली माई फेसनै राम्रो जस्ता लोकप्रिय तथा कालजयी गीतका उनी रचयिता हुन्। विश्वविख्यात माल रोड परिसरमा खडा एकाधिक शालिगहरूमध्ये मास्टर मित्रसेन थापाको प्रतिमूर्तिमा यस्तो दुष्कृत्य देखा परेपछि हाल यसलाई लिएर चौतर्फी आलोचना सुरु भएको छ। यसलाई केन्द्र गरेर मास्टर मित्रसेन थापा साहित्यिक संस्थानको पक्षबाट अमित थापाले यसको कडा शब्दमा भर्त्सना जनाउँदै पुलिस प्रशासन समक्ष कठोर कानुनी कारबाहीको माग राखेका छन्।
आज हामी एउटा विशेष खेद प्रकट गर्नलाई यहाँ तपाईँहरू समक्ष उभिएका छौँ। विशेष गरेर हामी मास्टर मित्रसेन थापा साहित्य कला संस्थाको पक्षमा दुई चारवटा कुरा यहाँ राख्न लागिरहेका छौँ। सो के भने, आज यो 21औँ शताब्दीमा पनि हाम्रो समाजमा यस्ता कुतत्वहरू रहेछ भन्ने कुरो चाहिँ हामीले जान्नमा आयौँ। कसरी भन्दाखेरि चाहिँ हिजो राति अथवा आज बिहानै चाहिँ माथि माल रोड स्थित मास्टर मित्रसेन थापाको शालिग जुन चाहिँ परिसर छ, त्यो शालिगको ठिकै अगाडिपट्टि नै जहाँ उहाँको वर्णन विवरण लेखिएको छ, त्यसको ठिकै त्यहाँनिर नै चाहिँ ती सामाजिक कुतत्वहरू नै भनौँ उहाँहरूले।
साउन महिनाको पहिलो सोमबार महाकाल डाँडामा जल अर्पण गर्नेहरूको ओर्लियो भिड। पहाडको आराध्य देव महाकाल बाबालाई जल अर्पण गर्न आज सोमबार बिहानपख 3:30 बजेदेखि श्रद्धालुहरू भेला हुन थालेको थाहा लागेको छ। यसरी साउन महिनाभरि गरिने जल अर्पणलाई ध्यानमा राख्दै महाकाल डाँडा पूजा कमिटी स्वयंसेवीहरू तैनात गरिएको जानकारी छ।
जय भोले, जय महाकाल। आज हाम्रो नेपालीहरूको फर्स्ट साउनको फर्स्ट सोमबार हो। महाकाल बाबाको शरणमा आजको दिनमा भिडभाडमा पुरै भक्तजनहरू लागिरहनु भएको छ। भक्तजनहरू यति साह्रो उचित हुनुहुन्छ कि जसमा कि बाबालाई जल चढाउनुलाई। जय भोले। अन्त
यो भिड चाहिँ कति बजीदेखि सुरु
आज बिहान 3:30 बजीदेखि अति नै भिड, अति नै मान्छेहरू पुरा भव्य रूपमा आउनुहुँदैछ भक्तजनहरू। जय भोले, जय महाकाल।
सुन्नुहोस् न, यो जुन चाहिँ तपाईँहरूले यो कन्ट्रोल गरिरहनु भएको छ नि, हजुर। यसमा चाहिँ तपाईँहरूको कुन चाहिँ संस्थाले चाहिँ गरेको?
हामी महाकाल पूजा कमिटी, हामी पूजा कमिटीले हामीले गरिरहेको छौँ।
हजुर। अब यो साउनमा त निकै नै भिडभाडै हुन्छ है।
हजुर।
अन्त के तपाईँहरू चाहिँ यो पुरा महिना नै तपाईँहरूले ड्युटी गर्नु?
हाम्रो यो साउनभरि नै हाम्रो महाकाल पूजा कमिटीकोबाट पुरै हाम्रो सेवा दिनेछ। सेवा हाम्रो भण्डारा पनि चलिरहेको हुन्छ, हाम्रो चियाहरू, हाम्रो भण्डाराहरू पनि चलिरहेको हुन्छ। जय भोले, जय महाकाल।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ, माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइसुपाई मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में।
28 फीट तो रखना।
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Hi.
प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ, फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 कोटी मात्र 6 टाकाय?
হ্যাঁ, সত্যি। কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, तीन तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुनें, किस फील्ड में जाएं, कहां एडमिशन लें? तो अब चिंता छोड़िए, एसके लाइव आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। अगस्त 2022मा बन्द भएको अम्बटे चियाबारी आज प्राय 22 महिनापछि पुनः सञ्चालनमा आएको छ। जीवन शर्माको नेतृत्वमा खुलेको बगानमा पहिलो दिन लगभग 300 श्रमिकहरू पत्ती टिप्न, कमान सफा गर्न तथा कार्यालय व्यवस्थापनमा संलग्न भएका छन्। बगान सञ्चालन अघि अम्बटे धाममा पूजा गरिएको थियो। प्रबन्धक मन्जित सेन्चुरीले बगान पुनः सञ्चालनमा सबैको सहयोग रहेको भन्दै आगामी दिनमा निरन्तर साथको अपेक्षा व्यक्त गरे।
मेरो नाम चाहिँ मन्जित सेन्चुरी। म एज अ म्यानेजर आजदेखिको जोइन गरेँ कम्पनी, अम्बोटिया टी कम्पनीले हामीले लिएको छौँ। आजदेखिको हामी अफिसियली डिक्लेयर गर्दैछौँ कि मतलब गार्डन खोल्यो भनेर आजदेखिको।
हजुर, हजुर।
अन्त अब आजदेखि हामीले खोलेको छौँ। यहाँको सबैजनाको सहयोग पाएर, यहाँको जनताको सबैजनाले सहयोग गर्नुभयो। अन्त अब यसरी नै हामी सुचारू रूपले चलाएर राख्नेछौँ। सबैको सपोर्ट पायौँ भने हामीले राम्रोसँगले गार्डनलाई सुचारू रूपले चलाएर लानेछौँ।
अच्छा।
पहिला चाहिँ हामी यहाँ अम्बटिया टी गार्डनमा एउटा मन्दिर अम्बटिया धाम छ, यहाँनिर आएर अम्बटिया धामको दर्शन गर्नु पहिला। उहाँको दर्शन, धामको दर्शन गरेर त्यहाँबाट हामीले कामको सुरुवात गऱ्यौँ आजको। जस्तै भगवान्लाई हामीले सँग आशीर्वाद लिएर हामीले आजदेखिको यहाँको कामको सुरुवात गऱ्यौँ।
अच्छा, अफिसहरू, फ्याक्ट्रीहरू त अलिकति केही जीर्ण पनि भइसकेको छ अहिले, त्यसलाई कसरी मेन्टेनेन्स गर्ने कामहरू के कसो?
त्यसमा चाहिँ हामी अहिले के, पहिला चाहिँ बगान हामी खोल्दैछौँ आजदेखि। त्यहाँदेखि आस्ते आस्ते हामी यो सब चिजलाई पनि सुचारू रूप गर्दै जानेछौँ।
घुम बालबालिका प्राथमिक तथा उच्चतर माध्यमिक पाठशालाद्वारा अरण्य सप्ताह कार्यक्रम मनाइएको छ। कार्यक्रम अन्तर्गत विद्यालय परिसरमा 300 वटा विभिन्न बिरुवा रोपिएको प्रधानाध्यापक साङ्गे डुक्पाले जानकारी दिए। शिक्षा विभागको निर्देशअनुसार गरिएको कार्यक्रममा घुम बाल उच्चतर माध्यमिक स्कुलका शिक्षक वरुण सुब्बाले वन विभागबाट बिरुवा ल्याउने कार्यमा विशेष सहयोग गरेका थिए। विद्यालयले सबैलाई रोपिएका बिरुवाको संरक्षण र वातावरण शुद्ध राख्न नियमित देखभाल गर्न आह्वान गरेको छ।
यहाँ रुखको बिजन त हामीले तयारी गरेको थियौँ, तर आज चाहिँ हामी यो नानीहरू राखेर यहाँ रुखको वरिपरि, स्कुल वरिपरि रुख रोप्दैछौँ। हेर्नुहोस्, यहाँ नानीहरू रुख रोप्दैछ, यहाँ अरेन्ज छ, यहाँ बनाइरहेको छ। यहाँ हाई स्कुल पनि सँगसँगै छ, हाई स्कुलको नानीहरू पनि छ, हाई स्कुलको सरहरू पनि हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ रुख रोपेर यहाँ नानीको हात हातमा हेर्नुहोस् रुख। यहाँ हाई स्कुलको नानीहरू पनि पुरा संयुक्त रूपमा काम गर्दैछ यहाँ। र यो चाहिँ आज चाहिँ अब 21 तारिक हामीले आज स्कुलको वरिपरि रुख रोप्ने काम गर्दैछौँ। र यो रुख रोपेर मात्रै भएन, यसलाई हामीले बचाउनु पनि पऱ्यो, होइन? बचाउनु पऱ्यो, रुख रोपेर उम्रिनु पऱ्यो। यो हामीले प्रकृतिलाई बचाउनु पऱ्यो, प्रकृतिलाई, परिवेश अशुद्ध अब परिवेश अहिले प्लास्टिकै चारैतिर फैलिएको छ। एकदमै दिन पनि हेर्नुहोस् कस्तो गरम महिना भइरहेको छ। साउन महिनामा अहिले यस्तो गरम महिना भइरहेको छ। साउन महिनामा खासमा यस्तो हुँदैन, पानी पर्ने दिन हो। तर पनि अब यो रुखहरू हामीले रोपिरहेको छौँ।
टुङ सन्तमेरी समष्टिको नेहरू बालासनमा नवनिर्मित उपस्वास्थ्य केन्द्रको उद्घाटन क्षेत्रीय सभासद नुरी शेर्पा र स्वास्थ्य अधिकारी डाक्टर बुद्धदेव विश्वासले संयुक्त रूपमा गरेका छन्। उद्घाटन समारोहमा विभिन्न पञ्चायत प्रतिनिधि, स्वास्थ्य अधिकारी, सहकारी सभापति तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सभासद शेर्पाले स्वास्थ्य केन्द्र निर्माणलाई स्थानीयका लागि ठूलो उपलब्धि भन्दै यसको संरक्षण र सदुपयोग गर्न आह्वान गरे।
विशेष यहाँ अहिले हाम्रो गोदावरी मार्गदर्शक प्रधानले पनि तपाईँहरूलाई जनाइहाल्नुभयो कि यो एउटा नेहरू बालासन स्वास्थ्य केन्द्रको आज एउटा उद्घाटन कार्यक्रममा हामी उपस्थित भएका छौँ। विशेष अब हामीले हाम्रो अनित थापाज्यूलाई हामीले धन्यवाद दिनैपर्छ, किनभनेदेखिलाई बालासन जस्तो एउटा यो एकदमै अभेगै भनौँ न, अब त्यति पहिला अब अहिले भर्खरै हामीले यो बाटोको कामहरू पनि गराउँदैछौँ, बाटोको कामहरू भर्खर भएर आयो। अब यस्तो जग्गामा एउटा यस्तो राम्रो सुस्वास्थ्य केन्द्र बनिनु भनेको चाहिँ ठुलो एउटा कुरो हो, उपलब्धि हो यहाँको वासीको लागि। यसको लागि म सम्पूर्ण ग्रामवासीलाई, बालासनवासीलाई म उहाँहरूलाई शुभकामना शुभेच्छा दिन चाहन्छु। र यो जसरी बनिएको छ यसको अब रेखदेख पनि यहाँको एउटा ग्रामवासीको पनि एउटा जिम्मेवारी हुन्छ। यो डिपार्टमेन्टको मात्रै नभएर यसलाई कसरी रेखदेख गर्नुपर्ने, कसरी यसलाई राम्रोसँगले राख्नुपर्ने होइन, यसलाई मैला कुचलादेखि कसरी बचाउनु पर्ने। अब यहाँनिर यो अलिकति गाउँदेखिको अलिकति अलग्गै गरेको कारण पनि हामीले कतिवटा बिमारीहरू।
खरसाङको अम्बटे चियाबारी बसेरी स्थित ऐतिहासिक शिवालय मन्दिरमा आज साउन महिनाको सोमबारको अवसरमा ठूलो सङ्ख्यामा श्रद्धालु भक्तजनको भिड देखियो। स्थानीयसँगै खरसाङ तथा टाढा टाढाबाट आएका भक्तजनहरूले जल चढाएर पूजा अर्चना गरेका थिए। साउन महिना र शिवरात्रि विशेष गरी यहाँ भिड बढ्ने गर्छ। मन्दिर समितिले भक्तजनका लागि प्रसाद र खाजाको समेत व्यवस्था गरेको थियो। अम्बटेको यो शिवालय क्षेत्रकै प्रमुख धार्मिक आस्थाको केन्द्र मानिन्छ। 15 अगस्त स्वतन्त्रता दिवसको अवसरमा प्रदान गरिने श्रवण कुमार पुरस्कार 2025 को अन्तिम तयारी बैठक आज गेजिङ जिल्ला प्रशासन कार्यालयमा सम्पन्न भयो। बैठक जिल्ला पञ्चायत अध्यक्ष डीएस लिम्बूको अध्यक्षतामा सम्पन्न भएको हो। ग्राम पञ्चायत इकाइहरूबाट छनौट गरिएका 99 जना मध्ये 33 जनालाई 1 लाख रुपियाँ सहितको पुरस्कार प्रदान गरिनेछ। वृद्ध आमा बाबुको सेवा गर्ने छोराछोरीलाई सम्मानस्वरूप प्रदान गरिने यो पुरस्कार ग्रामीण विकास तथा समाज कल्याण विभागको सहकार्यमा सम्पन्न हुनेछ। वार्ड नम्बर 9 को मन्टिभेट पथस्थित देवकोटा टोलमा टाइल्स बिछाएर नयाँ बाटो निर्माण गरिएकोमा स्थानीय समाज समितिले जीटीए प्रमुख अनित थापाप्रति आभार व्यक्त गरेका छन्। पत्रकार सम्मेलन मार्फत समितिका सभापति र सचिव शशिकला प्रधानले 35 वर्षपछि जीर्ण बाटो सुधारिएको भन्दै विद्यार्थी, वृद्ध वृद्धा र स्थानीयवासीलाई सहज भएको बताए। साथै दुई नयाँ बाटो र समाजघर निर्माणको आशा पनि व्यक्त गरिएको छ।
र विशेष कि आज हामी यो जुन चाहिँ जिटिए चेयरम्यानको बाहुलीबाट जुन चाहिँ यो बाटो बनियो, सो बाटोको हामीले अवश्यै देवकोटा टोल समाज समितिले धन्यवाद दिनै पर्ने थियो। र धन्यवादको विषयवस्तुमा अहिले हाम्रो भर्खरै सचिव महोदयलाई धन्यवाद दिइसक्नुभयो। र म चाहिँ के भन्छु भने हामी यहाँ शाक्य गुम्बाको प्राङ्गणमा एकत्रित त किन हुन पर्यो भन्दाखेरि चाहिँ हिजो अस्ति मात्रै यहाँ पिएचई अफिसको माथिल्लोपट्टि धेरै कमसेकम 10-12 पिकअप जस्तो मैला धेरै दीर्घकालदेखिको जम्मा भएको थियो। कसैले सफा टुफा गर्ने कुनै जमर्को कसैको थिएन।
स्वतन्त्रता दिवस 2025 को तयारीको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समर्थित शिक्षक संगठनले आज एक सभा सम्पन्न गरेको छ। प्रधानाध्यापक सङ्ग्राममणि वाइबाको अध्यक्षतामा सम्पन्न उक्त सभामा संगठनका सचिव उत्तम छेत्री र सभापति विमल शेर्पाको उपस्थिति रहेको थियो। सभामा स्वतन्त्रता दिवस समारोह आयोजनाको तयारी र कार्यक्रमबारे छलफल गर्दै विकास प्रधानको अध्यक्षतामा समिति गठन गरिएको छ। समारोहमा विद्यालय स्तरका खेलकुद प्रतियोगिता आयोजनाको विषयमा पनि विस्तृत छलफल भएको प्रचार सचिव सन्तोष लामाले जानकारी दिएका छन्।
नमस्कार। आज तिनधारे महानदी समष्टिको शिक्षक समितिको आयोजनामा एउटा विशेष र महत्त्वपूर्ण सभा सम्पन्न भयो र उक्त सभाको सभापतित्व गर्नुभएको थियो बोइज प्राइमेरी स्कुलको प्रधानाध्यापक श्री सङ्ग्राममणि वाइबाज्यूले र यसलाई सञ्चालन गर्नुभएको थियो शिक्षक समितिका मूल सचिव उत्तम छेत्रीज्यूले। र आज उक्त सभामा चाहिँ 69औँ स्वतन्त्रता दिवस समारोह सम्पन्न गर्ने एउटा छलफल गरियो, जसमा तिनधारे महानदी समष्टिका सम्पूर्ण शिक्षक शिक्षिकाहरूको उपस्थिति थियो भनेदेखिको उक्त समितिको अध्यक्ष श्रीमान विकास प्रधानज्यू, सञ्चालन समिति स्वतन्त्रता दिवसको साथसाथै सर सुरेन्द्र गुरुङज्यू मूल सचिव, यसरी नै कोषाध्यक्षमा हाम्रो प्रवीण राईज्यू चयन हुनुभएको छ भने म स्वयंलाई मिडियाको प्रभारीको रूपमा मनोनित गर्नुभएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।